नमस्कार दिदी।
नमस्कार।
यतिखेर हामी यो देशभक्त यादगार हलमा छौँ र 11 तारिकको विशेष हुनेछ भन्ने कार्यक्रम चाहिँ सुनेको छु। खासमा यो कार्यक्रम के को लागि कस्तो हुनेछ दिदी?
अब हामीले वृहत सांस्कृतिक कार्यक्रम राखिएको छ। यो पन्जाब जलन्धरमा यादगार हल भवनमा हाम्रो कार्यक्रम हुँदैछ 11 तारिकको दिन। अब हाम्रो यो सम्पूर्ण पन्जाब राज्यका साथीहरू व्यापक रूपमा यहाँ आइदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै धेरैभन्दा धेरै सङ्ख्यामा हाम्रो यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हुँदैछ। सबैले आफ्नो अमूल्य समय निकालेर आउनुहुनेछ। रोपड, चण्डीगढ, होसियारपुर र यसै गरी मोहाली, पञ्चकुला, पठानकोटदेखि सबै साथीहरू गाडीका गाडी लिएर यहाँ आउनुहुनेछ। र मैले यो पनि भन्न चाहन्छु, हाम्रो जलन्धरवासीहरू पनि नछुट्नुहोला, यस्तो मौका नगुमाउनुहोला। प्रवासी नेपाली संघ भारतले गरेका व्यापक कामहरू पनि बुझ्नुहोला र सुन्नुहोला र सांस्कृतिक कार्यक्रम आफ्नो देश छोडेर पनि हामी विदेशमा भनौँ न भारत प्रवासमा आएर पनि हाम्रा कुनै पनि सांस्कृतिक कार्यक्रम हो, कुनै पनि हाम्रा रीतिरिवाज हो, भारत प्रवासमा बसेर पनि हामीले तिनलाई निहाल्दै अँगाल्दै आइरहेका छौँ।